Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल माघ 10 गते बुधबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले मन्त्री निवासबाटै मन्त्रीको गाडी गायब, बैंक प्रबन्धकद्वारा 1 अर्बभन्दा बढी ठगी गरेको पुष्टि, अख्तियारले रोक्यो अर्बौंभन्दा बढीको छानबिन शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। मन्त्री निवासबाट मन्त्रीकै गाडी गायब शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, सिंचाई मन्त्री महेन्द्र यादवको गाडी मन्त्री निवासबाटै हराएपछि सोमबार साँझ सुरक्षा निकायमा खैला बैला भयो। तर केही घण्टामै गाडीसहित भक्तपुरमा भेटिए मन्त्रीका ज्वाइँ मनोज अधिकारी। पुलचोक स्थित मन्त्री क्वार्टरभित्र बस्दै आएका मन्त्री यादव चढ्ने बा 1 झ 8222 नम्बरको सरकारी गाडी सोमबार साँझ अचानक गायब भएको थियो। गाडी हराएपछि साँझ करिब 6 बजे प्रहरीलाई खबर भएको थियो। मन्त्रीकै गाडी चोरी भएको खबर आएपछि सेतो नम्बर प्लेटको कालो कार जहाँसुकै देखे पनि समात्नु भन्दै महानगरीय प्रहरी आयुक्त कार्यालयले उपत्यकाका 3वटा जिल्लामा संचार सेट मार्फत सर्कुलर गरेको थियो। तत्कालै उपत्यकाका सबै प्रहरी कार्यालयका प्रमुखहरू कारको खोजीमा दौडिए। 3 घण्टाको खोजीमा महानगरीय प्रहरी वित्त नयाँ बानेश्वरका डीएसपी भीम ढकालको टोलीले मन्त्री यादवका ज्वाइँ अधिकारीलाई भक्तपुरको टिकाथलीमा बेलुका 10:30 बजे पक्राउ गरेको थियो। उनी मदिराले माति सकेका थिए। एक प्रहरी अधिकारीले भने नियन्त्रणमा लिएपछि पनि प्रहरीलाई जथाभावी गाली गरी विभिन्न धम्की दिए। स्रोतका अनुसार अधिकारी टिकाथली स्थित घर जान लागेका बेला मातिएको अवस्थामा फेला परेका थिए। बैंकका शाखा प्रबन्धकले 1 अर्ब ठगेको पुष्टि शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, एचएनबी बैंकको कुलेश्वर शाखा प्रबन्धक निरज नेपालले 1 अर्ब 5 करोड घोटाला गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रबन्धक नेपाल सहित 15 जना विरुद्ध मुद्दा चलाउन मंगलबार सरकारी वकिलको कार्यालयमा फाइल बुझाएको छ। सीआईबीले 1.5 महिना लामो अनुसन्धानपछि प्रबन्धक नेपालले अर्बभन्दा माथि अनियमितता गरेको निष्कर्ष निकालेको हो। सीआईबीका प्रवक्ता एसपी ईश्वरबाबु कार्कीका अनुसार प्रहरीले शाखा प्रबन्धक नेपाललाई मुख्य अभियुक्त र अन्यलाई सहायक अभियुक्त बनाई मुद्दा दायर गर्न सरकारी वकिलको कार्यालयमा फाइल पठाएको छ। प्रहरीले 1 अर्ब 5 करोड बिगो र त्यही अनुसार जरिवाना माग गरेको छ। दबावमा रोकियो अर्बौं घोटाला छानबिन शीर्षकको समाचारमा नागरिक लेख्छ, राजनीतिक तथा उच्च प्रशासनिक दबावमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गम्भीर अनियमितताका विभिन्न आधा दर्जन भन्दा बढी घटना छानबिन रोकेको छ। यसरी छानबिन रोकिएका प्रकरणहरूमा नक्कली लडाकुका नाममा रकम निकासा, स्वरोजगार कोष कार्यकर्तालाई वितरण, काठमाडौँ महानगरपालिका भौतिक पूर्वाधार निर्माणमा आर्थिक अनियमितता, द्वन्द्वकालमा मारिएका प्रति व्यक्ति 3 लाख राहत अनियमितता, सिंचाई मन्त्रीबाटै सिंचाई आयोजना पूर्वाधार निर्माणमा घुस लगाए छन्। सरकारकै मन्त्री र उच्च पदस्थ कर्मचारी संलग्न रहेको वर्षदिन यताका यी प्रकरणबारे अख्तियारमा उजुरी परे पनि अनुसन्धान बढेको छैन। पछिल्ला दिनमा भ्रष्टाचार मौलाउँदै गएका विभिन्न तथ्याङ्क सार्वजनिक भइरहे पनि अख्तियारले 3 वर्ष यता राजनीतिक दलका ठूला नेता संलग्न भ्रष्टाचारको एउटै मुद्दा पनि विशेष अदालतमा दायर गरेको छैन। प्रक्रिया अनुसार कुनै पनि अनियमितता अनुसन्धान गरे पुष्टि गरे अख्तियारले विशेष अदालतमा मुद्दा दायर गर्नुपर्दछ। सोही पत्रिकाले घर जग्गा कारोबार सुस्त, अपार्टमेन्ट निर्माण सक्न स्रोत जुट्न छाड्यो, एनल रेपमा नेपालीलाई जेल सजाय शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रधानमन्त्रीलाई दैलेख प्रवेशमा रोक लगाउने विपक्षीको तयारी शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, आन्दोलनरत विपक्षी दलहरूले प्रधानमन्त्री बाबुराम भट्टराईलाई दैलेख जिल्ला प्रवेशमा रोक लगाउने तयारी गरेका छन्। एकीकृत माओवादीको प्रथम जिल्ला सम्मेलनलाई सम्बोधन गर्न बुधबार आउन लागेका प्रधानमन्त्री भट्टराईलाई असंवैधानिक र अपराधीको नायिकीको संज्ञा दिँदै विपक्षीले रोक्न लागेका हुन्। एकीकृत माओवादीले दैलेखमा माओवादी विरुद्ध जनमत बन्दै गएको निष्कर्ष सहित जिल्ला सम्मेलनमा शक्ति प्रदर्शन गर्न लागेपछि विपक्षीहरू आक्रामक भएका छन्। प्रधानमन्त्री भट्टराईसँगै पार्टी अध्यक्ष पुष्पकमल दाहाल, उपाध्यक्ष एवं उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, पश्चिम ब्युरो इन्चार्ज शक्ति बस्नेत, स्थायी समिति सदस्य कृष्णबहादुर महरा, भेरी कर्णाली राज्य समिति इन्चार्ज लेखराज भट्ट आउँदैछन्। कांग्रेस एमाले लगायत विपक्षी 6 दलले मंगलबार साँझ मसाल जुलुस समेत प्रदर्शन गरेका छन् भने मंगलबार दिउँसो 2 बजेदेखि बुधबार 4 बजेसम्म जिल्लाभर यातायात।
बन्दको कार्यक्रम छ। विपक्षीले बुधबार सदरमुकाम बन्द र व्यापक जनप्रदर्शन गर्ने कार्यक्रम समेत तय गरेका छन्। दैलेखका संचारकर्मीहरूले पनि प्रधानमन्त्रीको विरोधमा कालोपट्टि बाँध्ने निर्णय गरेका छन्। जसको नेतृत्व पनि स्वीकार्य हुने माओवादी अध्यक्ष दाहालको भनाई शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले निर्वाचनको सुनिश्चितता भए जसको नेतृत्वमा सहमतीय सरकार बने पनि आफूलाई मान्य हुने बताएका छन्। एकीकृत माओवादी सिन्धुलीको चौथो जिल्ला सम्मेलनको मंगलबार उद्घाटन गर्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। केही अघिसम्म सहमति सरकारको नेतृत्व स्वतन्त्र व्यक्तिलाई दिने भन्दै आएका अध्यक्ष दाहालले आउँदो जेठभित्र संविधान सभा निर्वाचन सम्पन्न गर्ने सुनिश्चितता भए जसको नेतृत्व पनि स्वीकार्न तयार रहेको बताए। उनले विपक्षी दलहरूतर्फ संकेत गर्दै भने, निर्वाचनका लागि जस्तोसुकै विकल्पमा छलफल गर्न तयार छौं। सोही पत्रिकाले 53 दलले हिसाब बुझाएनन्, बहिर्गमित लडाकुको रकम लिएर कमान्डर बेपत्ता शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मेरो पालाका घटनाको नैतिक जिम्मेवारी लिन्छु देउबा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउबाले द्वन्द्वका बेला आफू प्रधानमन्त्री रहँदा भएका घटनाको नैतिक जिम्मेवारी लिन तयार रहेको बताएका छन्। नेपाल प्रेस युनियन सल्यानद्वारा मंगलबार खलंगामा आयोजित पत्रकार सम्मेलनमा देउबाले भने, मेरो पालामा भएका घटनाको नैतिक जिम्मेवारी लिन म तयार छु। द्वन्द्वकालमा भएका घटनामा सम्बद्ध सबैले जिम्मेवारी लिनुपर्ने पूर्व प्रधानमन्त्री देउबाको भनाइ थियो। दैलेख घटनाबारे प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र एकीकृत माओवादीको भनाइप्रति लक्षित गर्दै उनले भने, बरु प्रचण्डले पनि माओवादीका तर्फबाट भएका घटनाको नैतिक जिम्मेवारी लिने आँट गर्न सक्नुपर्छ। सोही पत्रिकाले दैलेखमा माओवादी विपक्षी आम्ने सामने, मोर्चामा सरकार छाड्न दबाव, एकीकृत माओवादी नेतृत्व भाग बण्डामा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सरकारको हालत राणा राजा झैं हुन्छ, कांग्रेस सभापति कोइराला शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले एकीकृत नेकपा माओवादी र वर्तमान सरकारको हालत राणा राजा र पञ्चायती व्यवस्था जस्तै हुने चेतावनी दिनुभएको छ। प्रजातन्त्र सेनानी रामकृष्ण प्रधानको 13औं पुण्यतिथिका अवसरमा चितवनमा मंगलबार आयोजित गरिएको श्रद्धाञ्जली कार्यक्रममा बोल्दै उहाँले यस्तो चेतावनी दिनुभएको हो। उहाँले पटक पटकको घटनाले के कुरा प्रमाणित भएको छ भने जसले प्रजातन्त्रमाथि आक्रमण गर्छ त्यही शक्ति आन्दोलनबाट नै समाप्त हुँदै आएको छ। उहाँले 2007, 17, 46 र 62, 63 का आन्दोलनको विरोधमा हुनेहरू बढारिएको इतिहास कोट्याउँदै अबको आन्दोलनले माओवादीलाई नै समाप्त पार्ने दावी गर्नुभयो। सत्ताधारीको व्यक्तिगत स्वार्थले मुलुक संकटमा एमाले अध्यक्ष खनाल शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले वर्तमान सरकार मुलुक समाप्त गर्ने दिशामा उन्मुख भएकाले राष्ट्र बचाउन सबै लाग्नुपर्ने बेला आएको बताउनु भएको छ। स्थानीय निकाय कर्मचारी संघ नेपालको 9औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा मंगलबार बोल्दै अध्यक्ष खनालले यस्तो बताउनुभयो। अहिले मुलुकमा सबै विकास प्रक्रिया समाप्त भई सर्वत्र अन्यल र अराजकता निम्तिएको उहाँले चर्चा गर्नुभयो। गोलीहानी सडकमै लुटियो 10 लाख शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, राप्ती राजमार्गको तुलसीपुर सल्यान सडक खण्डमा पर्ने दाङको साततलेमा एक मनी ट्रान्सफर सञ्चालकमाथि मंगलबार दिउँसो सडकमा गोली हानी रकम लुटिएको छ। सल्यानको कपुरकोटमा विश्वासिलो मनी ट्रान्सफर सेवा सञ्चालन गरिरहेका सर्लाही एक नुवाकोटका 32 वर्षीय मनोहर सापकोटालाई हतियारधारी समूहले गोली हानेर 10 लाख रुपैयाँ भन्दा बढी रकम लुटेको हो। सापकोटाले कपुरकोटमा आधा दर्जन मनी ट्रान्सफर सञ्चालन गरिरहेका थिए। गोली लागि घाइते भएका सापकोटाको राप्ती अञ्चल अस्पताल तुलसीपुरमा सामान्य उपचार गरी थप उपचारका लागि नेपालगञ्ज लगिएको छ। सोही पत्रिकाले प्रधानमन्त्री 7 दिनभित्र सर्वोच्च जानुपर्ने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.